साथीहरू, उहाँ हुनुहुन्छ जेनजी सहित राशि खत्रीवडाकी आमा रचना खत्रीवडा, जुन चाहिँ अहिले उहाँ रासोपाको समानुपातिक संसद पनि हुनुहुन्छ होइन। उहाँले भिडियोमा के भन्नुभएको छ भनेपछि चाहिँ सांसद पद मेरो छोराभन्दा ठुलो हो र भनेर भन्नुभएको छ होइन। खासमा यो उहाँले चाहिँ किन भन्नुभएको भन्दाखेरि चाहिँ होइन, उहाँको सामाजिक सञ्जाल टिकटक फेसबुकमा चाहिँ धेरैजसो मान्छे आएर त्यहाँ चाहिँ सांसद पदसँग छोरा साटेको भनेर चाहिँ कमेन्ट गर्ने गरेको चाहिँ देखिन्छ होइन। यसले गर्दाखेरि चाहिँ होइन उहाँलाई चाहिँ अलिकता मान्छेहरूले त्यस्तो नेगेटिभ कमेन्ट गरेर अलिकता मानसिक रूपमा तनाव दिएको चाहिँ देखिन्छ होइन। खासमा यो ज्यादै गलत हो। खासमा यो समानुपातिक संसदको कुरा गर्नु पर्दाखेरि के हो भनेपछि उहाँलाई चाहिँ रासोपाले स्वयंले समानुपातिक सांसदको लागि प्रस्ताव गरेको हो होइन, उहाँले आफै हुन्छु भनेर भएको होइन। त्यसैले गर्दाखेरि रासोपाले चाहिँ उहाँलाई चाहिँ आइदिनु पर्यो र जेनजीको आवाज बोलिदिनु पर्यो होइन। जेनजीको जुन जति शहीद हुनुभयो, घाइते हुनुभयो, त्यसको पीडा तपाईँले भन्दा अरू कसलाई बढी थाहा होला र भन्ने हिसाबले चाहिँ होइन, तपाईँ आएर सम्पूर्ण जेनजी शहीद र घाइतेहरूको चाहिँ प्रतिनिधित्व गरिदिनु पर्यो भन्ने हिसाबले चाहिँ रासोपाले धेरै नै रिक्वेस्ट गरिसकेपछि मात्रै उहाँले सांसद हुने चाहिँ निर्णय गर्नु भएको हो होइन। त्यसैले एउटा शहीदको आमालाई चाहिँ यसरी नराम्रो टिका टिप्पणी गर्नु चाहिँ राम्रो होइन जस्तो लाग्छ होइन। र यो रासोपाले यो कदम पनि सही तरिकाले लिएको हो, किनभने चाहिँ एउटा जेनजी शहीद र घाइतेहरूको मलम लगाउने काम चाहिँ गर्न सक्नुहुन्छ। र उहाँमा चाहिँ अर्को कुरा कस्तो छ भने क्षमता पनि छ। उहाँ चाहिँ एकदम एजुकेटेड र एकदम धेरै अन्डरस्ट्यान्डिङ पर्सन पनि हुनुहुन्छ होइन। र यसरी अर्काको टिकटक र सामाजिक सञ्जालमा गएर होइन आफ्नो इगो रिस होइन त्यो जलन चाहिँ त्यहाँ पोखेर होइन त्यसरी नराम्रो टिका टिप्पणी गर्नु चाहिँ राम्रो होइन। यो काम चाहिँ बन्द गरिदिनु पर्यो होइन।